त्यो जग्गा तपाईँहरूको जग्गाहरू चाहिँ छोराको नाममा, नातिको नाममा, अब जस्तै उसको सासू ससुराले नातिलाई भनेर अथवा छोरालाई भनेर उसको नाममा गरिदिएको होला। अनि त्यो जग्गाको बारेमा अनि जस्तै उसको जस्तै आयो ठकुरी परिवारहरू आएर चाँदनीलाई चाहिँ रामप्यारीलाई चाहिँ मुद्दा हाल्यो भने चाहिँ रामप्यारीले चाहिँ त्यति बेला पेन्सन पनि बन्द हुन्छ। अनि त्यहाँबाट हातकडी लगाएर जेल जानुपर्छ कि पर्दैन? कि तिर्नु पर्यो धरौटी, कि पैसा तिर्नु पर्यो, कि जग्गा फिर्ता गर्नु पर्यो? किनभने त्यो अंशबन्ड नभएको भए त, अंशबन्ड भएको भए कानुन लाग्दैन। अंशबन्ड भएको भए आफ्नो अंश खाने हो। त्यहाँ अंशबन्ड भएको छैन भने त कानुन लाग्छ नि। अनि त्यो कुराको ध्यान दिएको छ। अनि सोसियल मिडियामा आएर म यस्तो म त्यस्तो भनेर भनेपछि त आफ्नै खुट्टामा कुलाडी हान्नु होइन, आफ्नै खुट्टामा बन्चर होइन हान्नु होइन। त्यही बेचेर खाएर त उसले इलिगल कामहरू गर्यो नि त। अंशबन्ड नगरिकन भाइ भाइहरूमा अंशबन्ड नगरिकन कसैले पनि बेच्नु पाउँदैन कि। हामीलाई पनि थाहा छ अलिअलि कानुनको बारेमा। अब भोलिको दिनमा आएर बिचरा साह्रै गर्यो त्यो टुरो केटालाई भनेर आएर उसको ठकुरी परिवारको अब कुनै पनि आएर भाइलाई सपोर्ट गर्न आयो भने त त्यो कानुन रूपमा गयो भने त चाँदनीको पेन्सन पनि बन्द हुन्छ। अनि उसले त्यो जग्गाको बारेमा त्यो जवाफ दिनु पनि पर्छ। धेरै कुराहरू छ नि यार। त्यो कोही छैन बिचरा त्यसको भनेर ए यिनीहरू बोल्ने हो नि, यिनीहरू त्यो लाइनमा बोल्ने नि, फोटो हाल्ने नि, मलाई के फरक पर्छ र भने जस्तै हो होइन नि त। रियालिटी त डिफ्रेन्ट हुन्छ नि। जस्तै को दोस्रो अर्को मान्छेले मैले फोटो बिगार्छु, मैले फोटो उठाउँछु अनि मलाई के हाल्ने हो, उनीहरूलाई गएर हाल्ने होइन कि। धेरै कुराहरू छ नि, धेरै कानुनी रूपमा धेरै कुराहरूको सोच्नुपर्छ, विचार गर्नुपर्छ अलिकति। आफू पनि कुन तरिकाले हिँडिराखेको छु, कस्तो तरिकाले हिँडिराखेको छु त्यो पनि बुझ्नुपर्छ नि यार मान्छेले। धेरै कुराहरू छ नि यहाँ। तर त्यो चाँदनीले चाहिँ बुझेको छैन, अझ धम्की दिँदो रहेछ है। मैले अस्ति के क्लिप पनि देखाएको थिएँ, मलाई सेयर आएको थियो, रुनी रुनी दिन आउँछ भन्ने पुरा धम्की दिँदो रहेछ त। अनि त्यो धम्की दिनु भने त उसलाई त्यो बुहारीलाई दिएको होला धम्की होइन, रुनी दिन आउँछ भन्दै, रुनी दिन आउँछ भन्दै धम्की दिएको होला बिचरा। उनीहरू सही छ भने उनीहरू सही बाटोमा
त्यो आइमाई त यस्तो कस्तो आइमाई कस्तो भने एउटा छोरा छ होइन, अनि उसलाई चाहिँ पहिला आफूले मोज गर्ने बेलासम्म, आफूले कता कता हनाउने बेलासम्म चाहिँ छोरालाई होस्टेलमा राखिदिने, अनि अहिले छोराले प्रगति गर्यो भनेर अनि अगाडि आउने, त्यो आइमाई कस्तो हो? मेरो एउटै कुरा छ कि त्यही हो क्या, भन्छन् आमा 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 होइन, उसले चाहिँ मोज गर्नलाई नाठो कोसँग चार पाँचवटासँग बिहे गर्नको लागि, बिहे गर्न डेट गर्नको लागि छोरालाई चाहिँ भाँडमा पठाइदिने, भाँडमा होइन। अनि अहिले आएर मेरो छोरा हो भन्न मिल्छ त्यो आइमाईले? त्यति बेला भाँडमा पठाएको होइन त छोरालाई, त्यो सानो नाबालकलाई मुद्दा हालेको होइन त्यसले, मुद्दा हालेर मुद्दा जितेर त्यो पेन्सन पनि खाएको होइन त्यो आइमाईले।
छोरा पाल्न सक्दैन भनेर मुद्दा हालेर चाहिँ अनि उ गरेको रे त। अनि सरकारसँग माग गरेको रे, मैले छोरा पाल्न सक्दैन अहिले जस्तो मेरो बुढा देखाइदिनु भने जस्तै गरेको अरे कि। कुनै पनि आमाहरू यति
त्यही त नाबालकलाई क्या त्यति बेला, त्यति बेला नाबालक थियो त्यो।
कुनै पनि आमाहरू यति साह्रो निर्दयी र यति साह्रो पापी चाहिँ हुँदैन है, मलाई जहाँसम्म लाग्छ है। किनभने आफ्नो छोरो जति नै गलतै किन नगरोस् होइन, जति नै नराम्रो काम नै किन नगरोस्, आफ्नो आमाले आफ्नो बरु चाहिँ बाउले चाहिँ बरु चाहिँ घरबाट निक्लेर जा भनेर झापड हानेर पनि निकाल्छ होला, तर आमाले चाहिँ बाउले घरबाट झापड हानेर निकाले पनि उता बाबु यसो आँखा झिम्काएर यसो ल बाबु ल यसो मिठाई किनेर खा ला भनेर आमाको मन भनेको त्यस्तो हुन्छ कि आमाको मन भनेको होइन। पहिला पहिला हामीले इभन बिट्ठी गर्दा पनि बाउले कुट्थ्यो होइन, पछि आमाले बाउको अगाडि त अब गाली खान्छ नि त आमाले पनि होइन, तैँले मत्ताइस यताउता भनेर गाली गर्छ आमालाई बाउले त। अनि गर्दाखेरि मलाई गर्थ्यो त्यस्तो कुरा। म कहीँ गएर बिट्ठी गरेर आएँ भने, म त्यस्तो कुराहरू गरेर आएँ भने होइन, मलाई बाउले कुट्थ्यो। अनि मम्मीले के गर्थ्यो, मलाई उता लगेर साइडमा कहाँ हान्यो, लाग्यो दुख्यो भनेर के खान्छस् यताउता गर्छस् यस्तो नगर, बाउको अगाडि चाहिँ त्यो नदेखाउने होइन। त्यस्तो हुन्छ क्या आमाहरूको मन भनेको। त्यो त एउटा सिम्पल नर्मल इक्जाम्पल दिएको मैले त्यो।
ए ह्याक्ट आइडीले के भन्नुभएको?
तिम्रो चाहँदैन घर कुरा परिवारको कुरा नगर, आफ्नो परिवारकै।
होइन लेजेन्ड भाइ, अस्तिको आइडिया अप्नाउनु पऱ्यो क्या, फोटोहरू उठाएर होइन, जसले त्यो गर्छ त्यो आइडी एकदम बेस्ट थियो यार।
यो फेक आइडीहरू यिनीहरूको यो फेक आइडी हो, फोटो सोटो उठाएर काम छैन। यस्तो हो, अब तिमीहरू पनि आफ्नो परिवार हेर भाइहरू छौ, यो परिवारको कुरा होइन, यो सामाजिक सञ्जालमा आएको कुरा हो। मजाले कुरा गर्नु पाउँछ र सामाजिक सञ्जालमा आएर परिवारमा मिलाउने कुराहरू, परिवारमा हुने कुराहरू बाहिर आएर छतलिङ्ग गरेर त्यो एउटा बिचरा त्यो बच्चालाई चाहिँ चारचोटिबाट पुरा परिवार मिलेर बाहिरको मान्छेले गरेर होइन टर्चर दिएको छ, दुनियाँ दिवाना गर्थ्यो। परिवारको कुराहरू भन्दा उनीहरूले परिवारै सर्ट आउट गर्नुपर्ने थियो त, किन सोसियल मिडिया आएर रुनु पर्ने थियो, किन सोसियल मिडियामा आएर नौटङ्गी देखाउनु पर्ने थियो त? सोसियल मिडियामा आइसक्यो त बोल्छ जो पनि।
किन झुटको खेती गर्नु पर्यो होइन? अब
झुटको खेती कस्तो झुट हेर, त्यत्रो त्यो के अरे प्रोकास्टमा गएर झुट बोलिरहेछ, जहाँ तहीँ झुट बोलिरहेछ कि। त्यो आइमाईलाई चाहिँ फेरि सपोर्ट गर्ने कस्तो धोती जस्तो मान्छे होला, भगवान् कसम हेर, त्यस्तो झुट बोल्ने मान्छेलाई
यस्तो हो क्या, झुट त्यो सपोर्ट गर्ने मान्छेहरू कस्तो छ भने कि उनीहरूको फेमको लागि आएको छ, अब उसलाई सपोर्ट गरे जस्तो र कि के अरे उसले प्राइभेटमा कुरा गर्ने अनि ल है आज यस्तो गरिदियो उस्तो गरिदियो भन्ने त्यस्तोहरू छ कि। त्यही भएर त्यसमा चाहिँ हामीले उस गर्नु राम्रो मान्छे एउटा पनि छैन कि। त्यही अब यहाँ चाहिँ के छ भने बाबु नानीलाई युज गरेर कसैले पनि जोसुकै होस्, घर परिवारको होस् या घर बाहिरको होस्, युज गर्ने काम चाहिँ कसैले नगर्ने। फेरि हामी त एक एक प्रमाण छ, कति मान्छेको प्रमाण भएर पनि चुप लाएर बसिरहेको छ, परेका खण्डमा सबै निकाल्छु भनेर। कसैले पनि युज गर्ने काम नगर्नु है। हामी सच्चा मनले गरेर आएको मान्छेहरू हो, 2.5 वर्ष भयो होइन विनोद, ध्यान दिन तयार छु।
हो नि।
बरु यसरी यो हामी यो
कसैले केही गर्यो भने म यहाँबाट आउँछु नेपाल, नेपाल आएर ठोक्छु सबैलाई।
त्यो भनेको र भिन्दै हो कान्छा। अब यो बच्चाहरूलाई चाहिँ टर्चर दिने काम पनि नगर, उनीहरूलाई जिउन देऊ है।
होइन रियालिटी त बुझेको छ नि आन्टी यार, सुन्नु न, रियालिटी त हामीले देखेको छ नि।
र हामीलाई पनि आनन्दसँग उनीहरूलाई सपोर्ट गर्न पाऊँ क्या। यो 10वटा उस गरेर झमेला निकाले, स्पेसली यो चाँदनी भन्ने बहिनी काम छैन तिमी। ए सोसल मिडिया अहिले सोसल मिडिया हो ल, अहिले 20 वर्ष जति त तपाईँको घर परिवार ठकुरी परिवार बोल्दै बोलेन अरे ल। तर सोसल मिडिया हो, हामी यसरी बोलिरहेको त कतै कतैबाट भेट्ला, कतै कतैबाट देख्ला।
हेर्नु न आन्टी सुन्नु न, अब 20 वर्ष 10-20 वर्षपछि त्यो आइमाई अब काम गर्न नसक्ने बेलामा कसले हेर्ने हो भन्नु त?
त्यो होइन। ए त्यो भनेको पछाडिको कुरा हो, छोडिदिउँ त्यो त के पछाडिको कुरा हो, त्यो जेसुकै होस्।
त्यो आइमाई अहिले कसैको उक्साटमा लाएर यस्तो गरिरहेको छ कि मलाई त भगवान् कसम।
अहिले नै यस्तो हो विनोद बाबु, कुनै पनि छोरी मान्छेलाई होइन माइतीले राम्रो सल्लाह दिने, राम्रो सपोर्ट गरेन भने त्यो स्थितिमा जान्छ कि। अब त्यो छोरी मान्छे कस्तो, त्यो चाँदनी मैले कस्तो देख्यो भने माइतीले ऊ 10 ठाउँमा गए पनि उसलाई ल्याइदियो भने, माइतीलाई ल्याइदियो भने, गरिदियो भने ह्याप्पी हुने खालको रहेछ कि। मैले देखेको है, हामीले त यत्रो भयो नि त होइन देखेको। अब फेरि यहाँ कति मान्छेले पहिला त बाबुले यसो भनेको थियो उसो भनेको थियो भने त्यो बच्चालाई त भ्युवरहरूले बोल सोद्धाखेरि होइन त्यो बच्चाले त छोपेको नि बिचरा, मेरो आमा दुःख।
जे हो त्यही भनिदियो नि त, त्यो रियालिटी भनिदियो अन्त।
पहिला त रियालिटी कहाँ भन्थ्यो बिचरा, उसले लुकाएको हो नि त आमा विषयमा त। मेरो आमा त्यो बेला त मल्लसँग थियो।
त्यही त, पहिला त सुरुमा आमा यस्तो पुलिस यताउति भनेर झुटो भयो भने वर्णन त गर्थ्यो हो।
त्यो बेला त त्यो आइमे त मल्लसँग थियो नि त। त्यो पनि उसले मेरो आमा सेकेन्ड म्यारेज गरेर बसेको छ भनेको थिएन नि त बिचरा, त्यो सोच्दैन। यिनीहरूको एम के हो भने खास भन्यो भए यो घर परिवारको यो कुरा के रहेछ भने जताबाट पनि पैसा आओस् भने त। अब जस्तै त्यो बहिनी, त्यो चाँदनी भन्ने बहिनी अब लगभग यति वर्षमा 16 वर्षदेखि बिहा गरेपछि अहिले 40 वर्षसम्म उसले केटै खेलेर हिँडिरहेको छ होइन, कति केटा मान्छेसँग हिँडिरहेको छ होइन। अब उहाँले प्रमाण चाहियो भन्यो भने प्रमाण त टन्नै हामीसँग छ, त्यो पनि अहिले त के छ र दुईजनाको मात्रै प्रमाण राखिदिएको छ है। यतिकै त बसेको छैन नि बहिनी होइन। यो सोसियल मिडिया हो, एउटा एउटा ठाउँबाट चिन्छ अनि ल है हामीसँग यो छ भनेर हामीलाई सम्पर्क गरेको हुन्छ, हामीले मागेर राखिरहेको हुन्छ होइन। हाम्रो एम चाहिँ के हो भने हामीले भन्न खोजेको के हो भने तिमीहरूको त्यो बहिनी 20 जनासँग जाओस्, ए जतिसँग जाओस् के मतलबै छैन कि हामीलाई। त्यो उनीहरूको घर परिवार जेसुकै होस्, ए उहाँ सिंहदरबार जस्तो घर बनाएर बसे नि बसोस्, रोटोमा आयो नि आओस्, हामीलाई मतलब छैन कि। यति हो, हामीले त्यो बाबु नानीलाई टर्चर नदेऊ है, टर्चर नदेऊ। तिनीहरूलाई हामीले स्वतन्त्र भएर हामी सपोर्टरहरूले सपोर्ट गर्न सकौँ के है, स्वतन्त्र भएर सकौँ। अनि यहाँ सपोर्टरहरू पनि कुनै सपोर्टरहरू पनि उनीहरू दुइटालाई युज गरेर फाइदा हुने काम पनि कसैले पनि नगर्नु के, त्यो छोड्दैन त त्यसमा नि फेरि।
त्यही त।
हामी कहाँ त पुरै प्रमाण आइरहेको छ, त्यो पनि हामी चुप लाएर बसेका छौँ। कसैले पनि जोसुकै होस् उसको, उनीहरूको जोसुकै होस्, त्यो बाबु नानीले बिचरा
ए भित्रभित्र सबै थाहा छ क्या आन्टी, सुन्नु न। अनि यस्तो गर्न थालेपछि अनि त्यसलाई आमा भनेर हामीले स्वीकार गर्ने त अनि।
होइन होइन, यस्तो हो कि विनोद भाइ, अहिले उनीहरूले त के भएको छ त्यो दुइटालाई त बिचरा कसैले सानो माया गरे, अलिकति माया गरे पनि त्यो दुइटा ए हामीलाई यसले माया गरेछ भनेर त्यतिर जाने भएको छ कि।
अनि
त्यही भएर सबैले बुझ्नुपर्छ है, त्यो दुइटालाई कसैले युज गर्छ भने हामी छोड्दैन फेरि। सोच्यो होला यो टिकटकमा बोले मात्रै भनेर, त्यो चाहिँ नसोच्नु है। र कहिले पनि पित्रा पितृलाई कहिले पनि खाल्टारो गरेर
यो रियालिटी हो क्या, रियालिटी हो, हामीले रियालिटी बोलिरहेछौँ होइन।
पित्रा पितृ एउटा फेमको लागि पित्रा पितृलाई युज गर्नु हुँदैन कि। जब कि चाँदनीले गरेछ नि, ससुराले यस्तो गर्यो उस्तो गर्यो भनेर भनेको छ नि।
इँटा हान्यो, ढुङ्गा हान्यो, के के हान्यो।
पित्र पितृले सरापेपछि त नराम्रो सराप छ त हौ, त्यो याद गर्नुपर्छ उसले। र त्यो कुरा स्टिल उसको माइतीले पनि आफूभन्दा ठुलो मान्छेले सम्झाउनु पर्ने हो, यो पिता पितृलाई यस्तो भन्नु हुँदैन भनेर। त्यो के त्यो उसको घरको भगवान् र उसको घरको पित्र चाहिँ राजा सरी, अनि जो मान्छेको पेन्सन खाइरहेछ, जो मान्छेले यत्रो वर्ष पालिरहेछ, त्यो 35 30 30-35 हजार खाइरहेछ, जो मान्छेले पालिरहेको हो नि त उसलाई त 30-35 हजार भनेको त यहाँ कुरा हो।
30-35 हजार महिनाको यहाँ हो त, यहाँ हो दिदी, हेर्नु न होइन।
त्यति खाइरहेछ त्यही मान्छेको घर परिवार
त्यति गरेर पनि छोरालाई साइडमा लगाएर अनि नाठोसँग घुम्न जाने, त्यस पछाडि अनि
होइन, त्यही मान्छेको ए सुनिस्, त्यही मान्छेको घर परिवारको त्यही मान्छेको रगतको पसिना खाइरहेछ, त्यही मान्छेको बाउआमालाई बिचरा मलाई पिट्यो यसो गर्यो, त्यो पित्र भएको मान्छेहरू अहिले एकछिन रमायो भन्दैमा यो फेमको लागि, यो टिकटकको फेमको लागि रमायो उस गर्नलाई त्यस्तो गर्नु बोल्नु हुँदैन कि। होइन, कसैले भनेको मान्दैन भन्न मिल्दैन कान्छ यसमा, किनभने एउटा फेमको लागि त्यसो गरेपछि कसैले भनेको मान्दैन भन्न मिल्दैन क्या। यो अहिलेको टिकटकमा आएको त त्योभन्दा अगाडि त उसले त कति केटाहरूसँग पैसा लिएर कति केटाहरूसँग बसेको रहेछ नि त। अब जस्तै मल्ल सरसँग 8 वर्ष बस्यो, उहाँसँग बस्यो होइन, उहाँसँग बस्दा उहाँको नि कति खाएको भनेर हामीसँग रेकर्ड छ नि त। त्यही भएर त्यो चाहिँ माइतीले भन्नुपर्ने हो कि, म चाहिँ त्यो भन्छु। हेलो अनमोल भाइ,
हजुर, नमस्कार नमस्कार आन्टी, नमस्कार।
नमस्ते कान्छा। के हो अनमोल भाइ त बाफरे, भाइको
अनमोल दाई नमस्ते।
नमस्ते।
कपी गरेर राम्रो राम्रो सलमान खान भएर पुरै पुरै टिकटक बनाउँदै थियो त, के हो कान्छु?
के गर्नु त, माया गरेको मान्छे गर्नुपर्छ नि त, होइन र?
अनमोल दाई धेरै पछि भेट भयो है तपाईँसँग।
अनमोल भाइको अनमोल भाइ के साँच्चै हजुरको इन्स्टा के भएको?
इन्स्टा मेरो एकदम प्रब्लम भइरहेछ त, सबै ब्लक भइरहेछ, को कोले एकदम ऊ हालिरहेछ क्या।
मलाई भोलि फोन गर्नु मेरो प्राइभेटमा त्यसो भने।
ल म त्यो अर्कोबाट गर्छु।
ल अनमोल दाईलाई म फलो गरेँ ल धेरै।
यो मेरो अर्को हो, अर्को आइडी त मेरो गइसक्यो।
त्यो त पहिलाको फलो थियो, त नरहेछ।
गइसक्यो। अनि म के भन्छु भन्दा नि आन्टी, एउटा कुरो है, होइन, हामी यहाँ उफ्रेर केही पनि हुँदैन।
हजुर भन्नुहोस् भन्नुहोस्।
सबैभन्दा प्रब्लम भनेको।